हामी यसरी आएर है यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि हामीले चाहिँ सिङ्क मिक्सचर युज गरेको छौँ है। यहाँनिर यो भनेको हाम्रो चाहिँ के को हो भन्दाखेरि यो ट्याङ्कीको पानी हो, एकदमै राम्रो फोर्स आइरह। यो भनेको हाम्रो हट वाटर हो, बुझ्नुभयो, हट वाटर अझै जोडेको छैन। यो भनेको हाम्रो खानेपानी, वाह। यो भनेको हाम्रो फिल्टर है, ए ट्याङ्कीको पानी जोडिदिएको छ। ल यसमा पनि रोप लाइटहरू पङ्खाहरू हालेको छ, एकचोटि सर्र देखाइदियो माथि। ल देख्नुभयो नि कतिको लग्जेरियस बनाउनु भएको छ। जस मिडिल क्लास फ्यामिलीको घर यस्तै टाइपको हुन्छ, जस राम्रो बनाउनु भएको छ। जस आजभोलि बन्ने घर भनेको यत्तिको डेकोरेसन चाहिँ हुन्छ है। अनि hello everyone guys, welcome to back my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज म चाहिँ जस रानीगञ्जको साइडमा आएको छु है। हामी चाहिँ जुन यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहेको छ हो यो घर, यो घरमा हामीले चाहिँ फिनिसिङ गरेको छौँ अनि टोटल्ली हामीले चाहिँ सकाइसकेको छौँ। लास्टमा गएर एउटा लाइट बलेन क्या, त्यो चाहिँ लाइट फ्युज भएको रहेछ, त्यो मात्र बलेन, नै पनि हाम्रो चाहिँ सबै सकेको छ। अहिले चाहिँ हामी चाहिँ लाइट पनि सबै बालेको छौँ, तर माथि तल्लामा चाहिँ बालेको छैन है। अहिले माथि तल्लामा नै बालिन्छ हामी लाइट। ल आऊ, अब म हजुरलाई देखाउन जाँदैछु यो घरको फुल फिनिसिङ है साथीहरू। यहाँनिर हामीले चाहिँ गेट लाइट पनि हालेको छौँ हो यतातिर, अनि ट्याक्कै हामी चाहिँ टेरिस लाइट पनि हालेको छौँ, मजाले बलिरहेको छ है। देख्न सक्नुहुन्छ साथीहरू है यो घरको लुक्स कस्तो देखिरहेको छ यो घर है, देख्नुभयो नि। टेरिस लाइट हामीले 6वटा युज गरेका छौँ, गेट लाइट 3टा युज गरेको छौँ है। अनि यहाँ प्रत्येक फ्लोरको लागि हामी चाहिँ जस तिनवटा तिनवटा फ्लोर छ नि त, त्यो भएर हामी चाहिँ 3टा घन्टी चाहिँ राखेको छौँ। हेर्नु यो बजाउँदाखेरि बच्चाकै चराको आवाज आयो नि होइन, आवाज यो पनि आयो, यो पनि आयो, देख्नुभयो। अब हामी चाहिँ यहाँबाट भित्र इन्टर गर्छौँ। ल आउनुहोस्। आउँदा बित्तिकै ट्याक्कै यता मैरी छ, यो साइडमा हाम्रो चाहिँ ट्याक्कै खानेपानी है, हात खुट्टा धुनलाई। यो साइडमा हाम्रो टेरिस लाइट मजाले बलिरहेको छ यो अहिले है। त्यस पछाडि हामी यहाँ आउँछौँ, यो चाहिँ हाम्रो चाहिँ स्पेस छ अलिकति बरान्डा है। अनि यहाँनिर एमसिबीको लागि यहाँ राखेको छौँ, यहाँ माथि लाइट भइहाल्यो है। त्यसपछि हामी अलिकति यहाँ आउँछौँ बरान्डामै, जो सिँढीको स्पेस छ। अनि यहाँनिर ट्याक्क लाएर एउटा चाहिँ एकदम ठिक्क मिडियम टाइपको बेसिन, एकदम राम्रोवाला बेसिन छ। अनि हेर्नु धाराको फोर्स पनि एकदम, पानीको फोर्स पनि एकदमै धेरै छ है। हेर्नु त मलाई नि कति सुहाइरह। अनि यहाँ साबुन राख्ने भयो, एउटा ऐना ट्याक्क लाएर कालो अनुहार भयो नि गोरो देखाउने सिसा चाहिँ छ है। त्यस पछाडि यहाँनिर एउटा टोइलेट छ है यहाँनिरबाट, अनि एउटा धारा, अनि ट्याक्क यहाँनिर बाल्टी थापेर नुहाउन मिल्ने जस टाइपको छ। यसको धेरै हाइट छैन, जसले गर्दा सावर छैन, एउटा धारा मात्र है। यो टोइलेटको लागि यो बत्ती अन अफ हुन्छ यहाँबाट है। अहिले म हजुरलाई एकछिनपछि माथि लान्छु, सुरुमा यो घरको भिजिट गरिदिउँ न। यो चाहिँ जस भाडामा दिने टाइपको घर छ। सो अब म त्यो यहाँनिरबाट जस इन्टर गराउँछु। एकदम हेभी हाई क्लासको ढोका राख्नु भएको रहेछ है। अनि यो देख्न सक्नुहुन्छ है, एकदम राम्रो छ, सिटकिनु पनि बुट्टा पनि ठिकै छ है, राम्रै छ, जस राम्रै पैसा परेको छ। अब यो सब फर्निचर अब देख्दाखेरि ल अब आउनुहोस् भित्रतिर, म देखाउँछु। ट्याक्कै यहाँ माथि कतिवटा लाइट छ, जस 4वटा लाइट छ है। अनि भित्तामा एउटा लाइट भयो। त्यसपछि हाम्रो फ्यानको लागि यहाँ छ राखिदिएको छौँ है। अनि टिभी राख्नलाई यो स्पेस छँदैछ। त्यस पछाडि पावर सकेट छँदैछ यहाँनिर है। अनि अलिकति यो रुममा आउँछौँ यहाँदेखि भित्र। यहाँनिर पनि हाम्रो के छ, यतातिर एसीको लागि ठाउँ छ, यहाँ डिपी स्विच भयो है। त्यस पछाडि त्यहाँनिर पावर सकेट भयो। अनि यहाँनिर माथि लाइटहरू राखिदिएको छौँ, देख्न सक्नुहुन्छ लाइटहरू है। त्यसपछि यतातिर तलतिर देख्न सक्नुहुन्छ यहाँनिर स्विच बोर्डहरू हामी राखेको छौँ यतातिर है। यहाँनिरबाट जस प्रत्येक रुमको अन अफ हुन्छ, ट्याक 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 देख्नुभयो। हो अब यो बन्द गरिदिउँ र अब अर्को रुमतिर जाऊँ। ल आऊ। त्यस पछाडि हामी हलबाट यहाँनिर आउँछौँ। आउँदा बित्तिकै एउटा ट्याक्क लाएर यो कमन टोइलेट बाथरुम छ। अनि त्यस पछाडि यहाँनिर अब एउटा बेसिन छ है हात धुनलाई। अब अनुहार हेर्नलाई काफी नै छ होइन। यहाँनिर जस बटनको लागि हो, एउटा यहीँको बटन छ, एउटा त्यस पछाडि भित्रको बटन है। अनि इलेक्ट्रिक गिजरको लागि ठाउँ यहाँ राखिदिएको छौँ, ट्याक्कै यहाँ बस्छ इलेक्ट्रिक गिजर। अनि यहाँबाट भित्र आउँछौँ। आउँदाखेरि जस मिडल क्लास मान्छेको घर जस्तै हुन्छ सेम त्यस्तै नै यहाँ छ। जस कमोड पनि हामीले राम्रै राखेको छौँ। खै त पानी, यहाँबाट म पानी खोलिदिन्छु, अहिले चाहिँ पानी आउँछ है। त्यस पछाडि यहाँ ह्यान्ड स्प्रे देख्न सक्नुहुन्छ।
ल सरर पानी आयो, हेर्नु देख्नुभयो फोर्स कति छ यो घरमा पानीको। यो घरमा लगभग ट्याङ्की फिटिङ गर्दा लगभग 25 देखि 30 हजार खर्च लाग्छ, यत्तिकै लगाएको होइन। हेर्नु यी यहाँबाट पनि त्यो भित्तामा हानिदिन्छ क्या, ए आमा हो, देखियो फोर्स, सायद क्यामेरामा देखियो किन यो त थाहा छैन, तर फोर्स भनेको एकदम बवाल छ। जे होस् हाम्रो चाहिँ लगभग 2.5-3 मिटर हानिरह फोर्स, हेर्नु यी एकदम फोर्स छ है। यो चाहिँ जे होस् यहाँनिर भयो, यहाँ टिस्यु पेपर भयो हाम्रो, ट्याक्क यहाँनिर साबुन राख्ने भयो। त्यस पछाडि यो हाम्रो चाहिँ एउटा डाइभर्टर छ है, यो चाहिँ स्पाउच भयो। अनि यहाँनिर एउटा धारा, यानि कि खानेपानीको धारा राखिदिएको छौँ। गर्मी महिनामा नुहाउन सकिँदैन नि त तातो पानी ट्याङ्कीको पानीले, त्यो भएर चाहिँ त्यो धारा राखिदिएको छौँ है। अनि हाम्रो चाहिँ इलेक्ट्रिक गिजरको हट कोल्ड दुइटैको मिक्स छ, त्यो भएर चाहिँ तातोले पनि नुहाउन पाइयो, चिसोले पनि नुहाउन पाइयो, दुइटा मिक्स गरेर पनि। अब म किचन देखाउँछु है। ल साथीहरू, यहाँबाट आउँछौँ किचनमा। किचनमा आइसकेपछि यो जस्ट नर्मल किचन छ। यहाँबाट जस्ट अन अफको लागि स्विच छ, लाइटिङ पोइन्ट यही हो। यो छतको ढलाइ चाहिँ मैले गरेको चाहिँ होइन है, अरूजनाले नै गरेको, जसले गर्दाखेरि यो चाहिँ भित्ता भित्तामा छ लाइट। त्यस पछाडि हाम्रो यहाँनिर सिङ्क मिक्सचर छ, यहाँ देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ फोर्स एकदम बब्बाल फोर्स छ है साथीहरू। यो चाहिँ हाम्रो चाहिँ खानेपानी ट्याङ्कीको हो, यो चाहिँ हाम्रो ट्याङ्कीको हो है। यो चाहिँ हाम्रो हट वाटर हो, सो आउँदैन अहिले। अनि यो चाहिँ हाम्रो खानेपानी है, देख्न सक्नुहुन्छ फाइनल्ली आइसकेको छ। अनि यो चाहिँ हामी फिल्टरको लागि राखिदिएको छौँ। अनि फिल्टरको लागि पावर सकेट यहाँ छ है ट्याक्क। यो चाहिँ हाम्रो चाहिँ किचन ऱ्याक भयो, यहाँनिर यो सिङ्क भयो, यो चाहिँ 16-18 को सिङ्क हो है। त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर चिम्नीको लागि यहाँनिर राखिदिएको छौँ है पोइन्ट। त्यस पछाडि अब राइस कुकर ओभन सोभन राख्नको लागि एउटा पावर सकेट छ ट्याक्क लाएर। अनि त्यसपछि हामी अर्को रुममा पनि भिजिट गरेर देखाउँछौँ है। यता यो तल्लो फ्लोर हो, यसमा चाहिँ यो भाडामा दिने टाइपको, जसले गर्दा यसमा चाहिँ जिप्सन लाउनु भएको छैन है, त्यो भएर मैले भन्न चाहेँ यसमा चाहिँ जिप्सन छैन। अहिले माथिको तल्लामा जान्छौँ, त्यहाँ एकदमै राम्रो छ झन् डेकोरेसन। यो एसीको लागि डिपी भइहाल्यो है, पावर सकेट यहाँ छ ट्याक्क, एउटा बत्तीको लागि पोइन्ट यहाँ छ। अनि त्यस पछाडि 6 ग्याङ प्लस सकेट र एउटा पावर सकेट, बुझ्नुहुन्छ नि यति त पङ्खाको लागि भयो, लाइटको लागि भयो, यति हो। ल आऊ अब म हजुरलाई माथि लान चाहेँ, माथि कतिको राम्रो बनाउनु भएको छ यो घरबेटीले। ल म अब हजुरलाई जस देखाउँछु, साथसाथै रेलिङ पनि लगाएको छ। मैले यसमा चाहिँ के देखाउन खोजेको, आजभोलिको घर कस्तो बन्छ त्यो चाहिँ देखाउन खोजेको यो भिडियो मार्फत है। यो टुवेको लागि हो, यहाँनिर बत्तीको है। अब म यहाँ माथि पुग्यो, पुग्दा बित्तिकै यहाँबाट बत्ती अफ गर्दा बित्तिकै बत्ती अफ हुन्छ। ल यहाँबाट आएँ, यहाँबाट आउँदा बित्तिकै ट्याक्क लाएर चिया कफी खानको लागि एउटा ओपन स्पेस छ है, जस ब्रान्डा छ, यहाँनिर पनि एउटा पङ्खाको पोइन्ट छ, त्यसपछि दुईटा लाइटको पोइन्ट छ है। अनि एमसिबी यहीँ राखिदिएको छौँ, बेलको लागि यहीँ छ, वाइफाईको लागि पोइन्ट यहीँ छ। यसको तार चाहिँ छुट्टै आउँछ है। यसको चाहिँ होइन खतरा डिजाइनबाट दिएको छु, जो पाइ त्यसले बुझ्दिनँ, जस तलैबाट यहाँबाट निस्किन्छ, जसरी यो बेलको तार निस्किन्छ। अनि यहाँबाट सबै ठाउँको जो स्विच, बाहिरको स्विच यहाँबाट अन अफ गर्नको लागि यहाँबाट छ है, बुझ्नुभयो। अनि यहाँबाट हामी फेरि भित्र पस्छौँ। भित्र पस्दा बित्तिकै ओ my God you, oh my God, ल यसमा चाहिँ हरेक दामी छ, हेर्नु न डेकोरेसन। हामी चाहिँ रोप लाइट युज भएको छ है, I light पनि युज भएको छ। आज यसमा चाहिँ जे होस् झुमर आउँदैछ अरे भन्ने सुन्नमा आएको छ है। हेर्नु त झुमर आयो भने त ओहो वाउ कति दामी। त्यसपछि हाम्रो चाहिँ यो आई लाइटको लागि हो, एउटा I light चाहिँ बिग्रेको छ मैले भनेको थिएँ नि, जसले गर्दा चाहिँ आउँदैछ I light. अहिले आएपछि हामीले यसमा राखिदिन्छौँ। अरू यहाँ कुनै पनि फल्ट छैन है, एकदम वान अफ the best नै भएको छ यहाँ। यो हल हो, जसले गर्दा यहाँ फेरि टिभीको लागि यहाँ टिभी बस्छ, यहाँ डबल पावर सकेट छ है। अनि त्यस पछाडि यहाँ पनि हामी चाहिँ जस पावर सकेट राखिदिएको छौँ। अनि त्यस पछाडि यतातिर पनि देख्न सक्नुहुन्छ, यहाँ पनि पावर सकेट छ। त्यसपछि हाम्रो यहाँनिर स्विच बोर्ड भइहाल्यो, दुईवटा पङ्खाको लागि दुईवटा डिमर भइहाल्यो। अनि यति धेरै स्विच छन्, 10वटा स्विच। त्यस पछाडि यहाँ पावर सकेट भइहाल्यो है। वाउ, अब रोप लाइटको त के कुरा गर्नु हो, एकदम दामी देखिरहेको छ, अमेजिङ है। यो दोस्रो फ्लोर हो, सबभन्दा बढी डेकोरेसन यहाँनिर भएको छ। जस मिडिल क्लास फ्यामिलीको घर, नर्मल मान्छेले बनाउने घर भनेको यत्तिको लेभलको बनाउँछ है। जस्तो सुकै मान्छे होस्, आजभोलि यदि जिप्सन लायो भने यो टाइपको यत्तिको डेकोरेसन चाहिँ जसको घरमा नै हुन्छ क्या, नर्मल्ली जसको घरमा नै हुन्छ क्या। यो रुममा छिरेपछि त वा वा वा, यो झन् सिम्पलमा छ है। यहाँनिर ट्याक्क लाएर हाम्रो 8वटा लाइट छ टोटल।
8वटा लाइट छ है, 8 कि 9वटा, 1 2 3 4 5 6 7 8, 8वटा लाइट छ। बिचमा एउटा पङ्खा भइहाल्यो है साथीहरू है। त्यस पछाडि यो साइडमा हाम्रो चाहिँ जो स्विच बोर्ड छ है, यो स्विच बोर्ड छ। अनि यहाँनिर पावर सकेट, यहाँनिर एउटा लाइट छ। अनि अर्को साइडमा भनेको हाम्रो एसीको लागि जस यहाँनिर डिपी छ है, बुझ्नुभयो। अनि यहाँनिर एउटा पावर सकेट मोबाइल चार्ज गर्नको लागि है। अनि एउटा चाहिँ इन्डिकेटर भइहाल्यो है। अनि यो चाहिँ टु वे चाहिँ बत्ती छ क्या, यहाँबाट मैले चाहिँ अफ गर्दाखेरि दुई ठाउँबाट अफ भइरहेको छ। पङ्खा पनि यहाँबाट अफ भइरहेको देख्नुभयो, यहाँबाट पनि अफ हुन्छ, त्यस पछाडि यो यहाँबाट पनि अफ हुन्छ है। यो भनेको टु वे। ल अब हामी चाहिँ अर्को रुममा जान्छौँ। Come here. यहाँ पनि सेम तल जे थियो त्यही सेम छ। यहाँनिर अलिकति basin one of the best छ, एकदम दामी छ है। त्यो भएर मैले हजुरलाई देखाउन चाहेँ। अब यहाँनिर लाइटको लागि यहीँ छ है, लाइटको लागि यहीँ भइहाल्यो। अनि त्यस पछाडि यहाँनिर जुन बत्ती छ टोइलेटको बत्तीको लागि पनि हो यहीँ भइहाल्यो है। त्यस पछाडि हाम्रो एउटा बेसिन छ। यहाँनिर हाम्रो चाहिँ बेसिनमा 2 in 1 धारा युज गरेको छ है, बुझ्नुभयो। पिलर कक यानि कि 2 in 1 use भएको छ तातो र चिसोको लागि। त्यो भएर यसमा चाहिँ दुईवटा ह्यान्डल छ। यो भनेको हाम्रो तातोको लागि हो, यो भनेको हाम्रो चिसोको लागि हो। देख्नुभयो मजाले पानी आयो। अनि स्ट्यान्ड पनि यसको क्या दामी छ हेर्नु न तलबाट, ओ my God. अनि हामीले यसमा हाल्दाखेरि पुरै सिलिकन युज गरेको छौँ है। अनि हाम्रो एङ्गल कक पनि यो साइडमा छ है। र हामी चाहिँ यहाँ इन्टर गर्छौँ, सेम तलको जस्तो यहाँ माथि पनि त्यही छ। यो चाहिँ हाम्रो चाहिँ जस 5 सक्सनवाला हो है। यहाँबाट फ्लस गरेँ, ल सर हान्यो भ्याइयो। यसमा पनि फोर्स हेरौँ, फोर्स हेर्नु देख्न सक्नुहुन्छ साथीहरू है, यति धेरै फोर्स छ। आम्बो नि, फोर्सको त कुरै नगर्नु, बब्बाल फोर्स छ। यत्तिकै 25-30 हजार खर्च गरेको र यो घरमा प्लम्बिङ गर्दाखेरि ट्याङ्की फिटिङको मात्र। यो चाहिँ टिस्यु पेपरको लागि भयो एङ्गल कक। अनि यो चाहिँ कमोड फ्लसको लागि जाने, यहाँ डाइभर्टरको स्पाउट, खानेपानी, अनि यहाँनिर डाइभर्टर हाम्रो युज भएको छ, माथि सावर, अनि साबुन राख्ने, अनि साबुन धान्ने है, सबै छ साथीहरू, देख्नुभयो। अब चाहिँ हामी किचनमा जान्छौँ है। किचनमा पनि एकदम राम्रो छ। किचनमा जानुभन्दा अगाडि पनि मैले हजुरलाई जस यहाँ देखाउँछु, यो चाहिँ हाम्रो वासिङ मेसिन राख्नको लागि यहाँ पोइन्ट राख्न भन्नुभएको थियो, त्यही भएर चाहिँ हामीले पोइन्ट राखिदिएको छु। पावर सकेट यहीँ छ, 20 एम्पियरको स्विच पनि युज गरिदिएको छु। अब हामी आउँछौँ यो रुममा। यो रुममा आइसकेपछि हेर्नु त किचन भनेको यत्तिको चाहिँ हुनपर्छ नर्मल्ली घरमा पनि है, मेरो विचारमा, बुझ्नुभयो। अब यो किचनमा मैले वायरिङको त अब देखाउँछु। यो चाहिँ फिल्टरको लागि भयो हाम्रो है। त्यस पछाडि यहाँनिर ओभन प्लस राइस कुकरको लागि भयो। अनि यो साइडमा हाम्रो चाहिँ चिम्नीको लागि भयो, प्वाल पनि त्यही छ है। अनि त्यस पछाडि हामी यसरी आएर है यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि हामीले चाहिँ सिङ्क मिक्सचर युज गरेको छौँ है। यहाँनिर यो भनेको हाम्रो चाहिँ के को हो भन्दाखेरि यो ट्याङ्कीको पानी हो, एकदमै राम्रो फोर्स आइरह। यो भनेको हाम्रो हट वाटर हो, बुझ्नुभयो, हट वाटर अझै जोडेको छैन। यो भनेको हाम्रो खानेपानी, वाह। यो भनेको हाम्रो फिल्टर है, ए ट्याङ्कीको पानी जोडिदिएको छ। ल यसमा पनि रोप लाइटहरू पङ्खाहरू हालेको छ। एकचोटि सर्र देखाइदियो माथि। ल देख्नुभयो नि कतिको लग्जेरियस बनाउनु भएको छ। जस मिडिल क्लास फ्यामिलीको घर यस्तै टाइपको हुन्छ, जस राम्रो बनाउनु भएको छ। जस आजभोलि बन्ने घर भनेको यत्तिको डेकोरेसन चाहिँ हुन्छ है। अनि त्यस पछाडि यहाँनिर स्विच बोर्ड भयो, अनि यहाँनिर जस पावर सकेट भयो। यहाँनिर चाहिँ जस पेन्ट लागेको छ है स्विच बोर्डमा, यो चाहिँ पेन्ट भइसकेपछि गर्न पर्ने हो, तर हामी चाहिँ केही कारणवश अगाडि गर्नु पर्यो, त्यो मिलाएर बुझ्नु होला है। जस यसमा चाहिँ मास्किङ टेप लगाएको भए यस्तो फोहोरो हुन्थेन, तर फोहोरो भयो, दुःख लाग्यो। अलिक फिनिसिङ राम्रो देखाउन पाए अझ राम्रो हुन्थ्यो, तर के गर्ने छोडिदिउँ त्यो कुरा है। त्यस पछाडि हामी यो रुममा आउँछौँ। यो रुममा पनि एकदम राम्रो बनाउनु भएको छ, हेर्नु त। ओहो, रोप लाइट लागेको छ है चारैतिर, एसीको पोइन्ट छ, यहाँ पावर सकेट, यहाँ डिपी स्विच, अनि त्यस पछाडि यहाँनिर डबल पावर सकेट है बेडनिर, अनि यहाँनिर ट्याक्क एउटा लाइट भयो। अनि यो साइडमा यहाँनिर बेड हुँदा हुँदा बाहिर जान परेन टोइलेट गर्नको लागि। आजभोलि म्याक्सिमम् बन्ने घरहरूमा एट्याच चाहिँ हुन्छ है, जसले गर्दा एट्याच चाहिँ बनाउनु होला। एट्याच बनाउनु भने एकदम कम्फर्टेबल फिल हुन्छ आफूलाई, त्यो भएर चाहिँ एट्याच चाहिँ मलाई एकदमै मनपर्छ, जसले गर्दा चाहिँ यो घरमा पनि एट्याच रहेछ, त्यो भएर हजुरलाई पनि देखाइदिउँ भनेर चाहिँ देखाउन लाग्यो है।
अब एटेजमा जानको लागि बत्तीको लागि यहाँनिर छ पोइन्ट है। अब बाँकी चाहिँ यही रुमको लाइट हो। अहिले यहाँबाट निभायो भने सबै निभ्छ, सो म यो छोडिदिन्छु। एउटा पावर सकेट भइहाल्यो। अनि यहाँबाट आउँदा बित्तिकै देख्न सक्नुहुन्छ एउटा ट्याक्क मुख सुख धुनलाई दाढी साडी यसो बनाउनको लागि ट्याक्क लाएर यहाँनिर हाम्रो चाहिँ कर्नर बेसिन छ, तर जस ऐना चाहिँ चाहिँदैन भनेर ऐना राखेको होइन है। यसरी चाहिँ हामी चाहिँ इन्स्टलेसन गरेको छौँ। अनि सबैमा सिलिकन युज गरेको छौँ, वान अफ the best देखिन्छ सिलिकनको फिनिसिङ है। त्यो भएर यहाँनिर पनि हामी चाहिँ डाइभर्टर युज गरेको छौँ। आजभोलि कन्सिल र वाल मिक्सरको जमाना बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ, जसले गर्दा आजभोलि म्याक्सिमम् मान्छेहरूले डाइभर्टर राख्छन्, थर्मोस्टेट डाइभर्टर राख्छन् अनि बडी जेट डाइभर्टर राख्छन् है। त्यो भएर यहाँ चाहिँ जस अहिले ट्रेन्डमा सबभन्दा लेटेस्ट चलेको भनेको डाइभर्टर हो, जसले गर्दा डाइभर्टर युज भएको छ। एउटा खानेपानी प्रत्येक रुममा छ, जस खानेपानी चाहिँ राख्नुपर्छ कि, बुझ्नुभयो, यसको चाहिँ धेरै फाइदा छ, आफै केही कुरा सोच्नु न है। त्यो भएर यसको बारेमा मैले धेरै डिस्क्राइब गर्न चाहेन, एकदम लङ हुन्छ भिडियो। अनि त्यस पछाडि हाम्रो यो सावरको भइहाल्यो। यहाँनिर जस मैले डाइभर्टर चलाएर देखाएँ सुरुमा, यो देख्न सक्नुहुन्छ यो डाइभर्टरको पानी मजाले आइरहेको छ है, भयो नि। अब यहीवाला अब सावरबाट आउन पऱ्यो भने जस यहाँबाट गऱ्यो मजाले आउँछ, सावरबाट नि पानी आयो, देख्नुभयो, वाह, देख्नुभयो पानी कति राम्ररी झरेको थियो। अब यो चाहिँ यस्तो गऱ्यो भने यहाँबाट आउँछ, ल यो भयो, यहाँनिरबाट भयो। त्यस पछाडि यहाँनिर अब साबुन राख्ने साख्ने, साबुन सबै राख्ने, स्याम्पू राख्ने सबै भयो। यहाँनिर ह्याङ्गर भयो है। त्यस पछाडि यहाँ कमोड छ, अनि कमोड यसरी बस्न पाइयो ट्याक्क लाएर। ह्यान्ड स्प्रे पनि हामी यहीँ राखेको छौँ। अनि हाम्रो टिस्यु पेपर पनि यही साइडमा छ है। ट्याक्क यहाँनिर अलि ठाउँ नभएर टिस्यु पेपर यहाँ राख्यो भने यसरी पछाडि घुम्नुपर्छ, त्यो भएर अगाडि नै राखेको। यहाँ राख्दाखेरि ठोक्किने भयो कि यो अलिकति साँघुरो भयो कि स्पेस, त्यो भएर है। अनि यो पनि एकदम राम्रो फोर्स छ साथीहरू है। खै के भयो, यहाँ देख्न सक्नुहुन्छ यसमा पनि फोर्स एकदमै राम्रो छ। यहाँबाट हानिरहेको देखियो क्लियर, देख्नुभयो कति फोर्स छ। त्यही भएर प्लम्बिङ ट्याङ्की जोड्दाखेरि एकदम राम्रो तरिकाबाट ट्याङ्की जोडाउनु पर्छ, पैसा जति लाए पनि मतलब गर्न हुन्न, यही कारणले हो। अब हामी चाहिँ माथि तल्लामा जान्छौँ है साथीहरू। त्यसमा माथि तल्ला पनि हजुरलाई देखाउँछु, ट्याक्क लाएर आऊ। यहाँनिर हाम्रो टु वे स्विच छ है। जहिले पनि भर्याङमा टु वे स्विच हुन्छ, यानि कि दुई ठाउँबाट बत्ती अन अफ गर्ने ठाउँ हुन्छ है। अनि हाम्रो चाहिँ त्यहाँनिर एउटा बत्ती छ, यो बत्ती चाहिँ यहाँबाट हामी चाहिँ अन अफ गर्न सक्छौँ, देख्न सक्नुहुन्छ है। अनि ट्याक्क लाएर हामी यहाँबाट आयौँ। यसरी आइसकेपछि यहाँनिर हाम्रो बत्ती भयो ट्याक्क लाएर साथीहरू हो। अब हामीलाई चाहिँ टु वेको बत्ती बन्द गर्न पऱ्यो भने यहीँबाट हाम्रो चाहिँ बन्द हुन्छ है। ट्याक्क देख्न सक्नुहुन्छ, यो गरेपछि बन्द भयो। अनि हामी चाहिँ इन्भर्टरको लागि यो स्पेसमा राखिदिएको छौँ। सो इन्भर्टर कनेक्सन अलरेडी पहिले नै गरिदिन्छौँ। सो यहाँ छ है इन्भर्टरको पोइन्ट। त्यसपछि हामी यो एरियामा आउँछौँ। यो चाहिँ ओपन एरिया छ टेरिसको, देख्न सक्नुहुन्छ है। यहाँनिर पनि मजा आएको छ। अब भनौँ यहाँनिर बाहिरको लागि स्विच बोर्ड यहीँ भइहाल्यो, एमसिबी यहीँ छ, वाइफाईको लागि पोइन्ट यहीँ छ। यहाँ जम्मा तिनवटा मात्र कोठा छ, जसले गर्दाखेरि यहाँनिर आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। मैले हजुरलाई मेरो वायरिङ पनि देखाउन खोजेको खासमा चाहिँ। ल यतातिर यहाँनिर 4 ग्याङ प्लस सकेट छ, जम्मा हाम्रो बत्ती दुईवटा छ, एउटा पङ्खा छ, जसले गर्दा 4 ग्याङ प्लस सकेट प्लस एउटा चाहिँ यो 3 पिन सकेटको लागि यो राखिदिएको छु, एउटा चाहिँ प्लस यो हाम्रो पावर सकेट भइहाल्यो है। त्यसपछि हामी यो साइडमा आउँछौँ। यहाँनिर हाम्रो बेड बस्छ। बेड बस्दा बित्तिकै एउटा चाहिँ एसीको लागि डिपी प्लस एउटा पावर सकेट, यानि कि मोबाइल चार्जिङको लागि है। अनि त्यस पछाडि हाम्रो चाहिँ माथि कतिवटा बत्ती कतिवटा पङ्खाको पोइन्ट छ, एकचोटि सर्र देखाइदेऊ माथिको। ल अब देख्न सक्नुहुन्छ माथितिर एउटा पङ्खाको पोइन्ट छ, 2 पिन सकेट, अनि त्यस पछाडि दुईवटा लाइटको पोइन्ट देख्नुभयो। अब चाहिँ हामी यता आउँछौँ। यहाँ आउँदा बित्तिकै सेम टु सेम यहाँ पनि एउटा कमन टोइलेट बाथरुम छ। यो कमन भनेको बनाउनु पर्छ के। अनि यसको चाहिँ मेन कुरा भनेको एकदम खर्च कम लागेको कारण के हो थाहा, यो 3 तल्ला छ, 3 तल्लामै जस एउटै लाइनमा के यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ यसरी टोइलेट बाथरुम बनाएको, जसले गर्दा पाइप एकदमै कम लागेको छ, एकदमै कम हो। यो तरिकाबाट पनि हजुरले जस टोइलेट बाथरुम बनाउनुपर्छ। अनि अर्को कुरा हाम्रो चाहिँ टोइलेट बाथरुम यो हो भन्दाखेरि यो भित्ता नै पारीको भित्तामा ट्याक्क हाम्रो किचन छ, जसले गर्दा पानीको पाइप जुन हुन्छ नि प्लम्बिङको पाइप एकदमै कम लागेको छ। त्यसरी चाहिँ जस हजुरहरूले डिजाइनिङ गर्दाखेरि घरको त्यसरी गर्नुपर्छ क्या, ताकि मेन कुरा प्लम्बिङले एकदमै पैसा खान्छ क्या, एकदमै धेरै हुन्छ भन्नाले पैसा लाग्छ नि त, पाइप धेरै फिटिङ युज भयो भने पाइप फिटिङ, त्यो भएर चाहिँ नजिक नजिक बनाउनुपर्छ सकेसम्म। अनि यहाँनिर पनि एउटा बेसिन छ, यहाँनिर जस सिङ्गल जस पिल्लर कक छ है, एउटा चाहिँ यहाँनिर जस पानीको, यो चाहिँ ट्याङ्कीको पानी हो, साथीहरू देख्न सक्नुहुन्छ है। एउटा चाहिँ यहाँ ऐना छ अनि यहाँ ब्रुस राख्ने छ। यहाँनिरबाट जस गिजरको पोइन्ट छ, यहाँ पावर सकेट गिजरको लागि, अनि यहाँनिर जस यहाँनिर दुई ठाउँको लागि बत्ती छ। यहाँ पनि आयौँ, यहाँ पनि एउटा हाम्रो कम्बोर्ड छ, 5 सक्सन म्याक्सिमम युज हुने भनेको 5 सक्सन हो आजभोलि है। ए फोर्स त बबाल छ, 5 सक्सनमा वान अफ the best है। अनि यसमा अब हेर हामी सबै तल्ला हेर्यौँ है। अब यो लास्ट तल्लामा अब कति फोर्स आउँछ यो मलाई पनि थाहा छैन, मैले नि अझैसम्म चेक गरेको छैन। धुलो पनि लाहा यहाँ देख्न सक्नुहुन्छ, धुलो देखिया देख्न सक्नुहुन्छ, धुलो लाहा है। सो मैले नि युज गरेको छैन, अब बल्ल युज गर्न जाँदैछु। यानि कि लिक त कहीँ पनि छैन, लिक त चेक गरेकै हो, तर यो चाहिँ चला छैन है। यसको फोर्स हेरौँ कति टाढा फाल्छ। अरू अरू टोइलेट बाथरुममा त्यहीँ छुने जस 3 मिटरसम्म समथिङ फाल्यो, तर यसले 2 मिटर भयो भने फाल्छ कि नै, किनकि ट्याङ्की यहीँ माथि छ। ल यसले चाहिँ लगभग 1.5 मिटर फाल्यो है साथीहरू। पानी भयो, यहाँनिर एउटा स्पाउट भयो, ए स्पाउट यहाँ देख्न सक्नुहुन्छ, पानीको लागि भयो। अब यहाँ गऱ्यो भने सावर आउँछ, आइज पानी, ल आयो है, देख्नुभयो नि। ल यो भयो, त्यसो साबुन राख्ने भयो। यता ह्याङ्गर यो साइडमा छ। त्यस पछाडि हामी यतातिर आउँछौँ किचनतिर है। यहाँनिर देख्न सक्नुहुन्छ किचनमा पनि के छ भन्दाखेरि सिङ्क मिक्सर, सिङ्क मिक्सरमा यो चाहिँ हाम्रो के को हो, ट्याङ्कीको पानी है। यो तातो पानी हो, तातो पानी अहिले जोडेको छैन, त्यो भएर आउन। यो चाहिँ हाम्रो खाने पानी हो। अनि यसमा चाहिँ हाम्रो सबै किचनहरूमा के छ, फिल्टरको लागि दिएको छौँ है। यहाँ देख्न सक्नुहुन्छ, ए देख्नुभयो, यो चाहिँ पावर सकेट फिल्टरको लागि। अनि त्यसपछि हामी चाहिँ यतातिर आउँछौँ ओभनको लागि प्लस राइस कुकरहरूको लागि यहाँबाट छ है मिक्सरको लागि पावर सकेट। अनि यहाँ पनि पावर सकेट राखिदिएको छौँ माथितिर, यहाँनिर पनि है, यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर पावर सकेट छ, यो चाहिँ के को लागि, चिम्नीको लागि। अनि यो रुममा स्पेसल के छ भन्दाखेरि सबै रुममा हजुरले कतिको नोटिस गर्नुभयो, जहाँनिर स्विच बोर्ड हुन्छ, पावर सकेट हुन्छ, त्यसको तलतिर ठिक हाम्रो चाहिँ एउटा पावर सकेट राखेकै हुन्छ। यो अनिवार्य फ्रिज सिरिज यताउतिको सबैको लागि हुन्छ, मिक्सर सिक्सरको लागि है। त्यसपछि हामी यो रुममा आउँछौँ। यो रुममा पनि के छ भन्दाखेरि यहाँनिर एसीको लागि डिपी छ, यहाँ सिङ्गल पावर सकेट छ। त्यस पछाडि यता घुम्दा बित्तिकै के छ, हाम्रो 6 एन्ड प्लस सकेट छ, यहाँनिर पावर सकेट छ है। अनि ट्याक्क लाएर हाम्रो माथि चाहिँ कतिवटा लाइट छ भन्दाखेरि 3टा लाइट, एउटा पङ्खाको पोइन्ट छ। एकचोटि सर देखाइदियो माथिको भ्यू, ल देख्न सक्नुहुन्छ माथितिर एउटा बत्ती, एउटा फ्यानको लागि, त्यस पछाडि एउटा चाहिँ दुईवटा चाहिँ लाइटको लागि, तिनवटा लाइटको लागि, एउटा फ्यानको लागि रहेछ। त्यसपछि हामी चाहिँ सिँढीको भागमा जान्छौँ। हामीले चाहिँ धेरै कुरा गऱ्यौँ है, जस पानीको फोर्स राम्रो आयो भनेर चाहिँ यसरी चाहिँ ट्याङ्की फिटिङ गर्नुपर्छ भनेर धेरै भने मैले, जसले गर्दा अब चाहिँ मैले हजुरलाई जस ट्याङ्की फिट हामीले कसरी गरेको छौँ, कुन तरिकाबाट गरेको छौँ, यो चाहिँ म हजुरलाई जे होस् क्यामेरा माथि उठाउँ, जे होस् म हजुरलाई देखाउन जाँदैछु हामीले कुन तरिकाबाट ट्याङ्की फिटिङ गरेको छौँ त है त। ल आउनु, यो चाहिँ एकदम भाइरल, एकदम ट्रेन्डिङ, टिकटक, युट्युब, फेसबुक पेजमा एकदमै भाइरल भएको है। यो चाहिँ जे होस् भनौँ न हाम्रो प्लम्बिङ भनौँ, यो मैले गरेको, सायद हजुरले देखेर पनि सायद चिनिसक्नुभयो होला। यो प्लम्बिङमा जे होस् सबैको लागि छुट्टा छुट्टै राखेको छु, तर धेरैजनाले मलाई एकदमै गाली गरे युनियन महेश भाइले यहाँ राखेको छ भनेर, तर धेरैजनाले यो कुरा बुझेनन्। तर जस मैले पछि यो कुरा बुझाइदिएँ। गेट बल यहाँ तल राखेको छु है। अनि त्यस पछाडि प्रत्येक फ्लोरको लागि छुट्टा छुट्टै हाम्रो गेट बल र युनियन युज भएको छ। अनि 1.5 इन्चीको पुरै पाइप फिटिङ युज भएको छ है, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ एयरको लागि चाहिँ मैले यहाँ उठाएको छैन, एयरको लागि चाहिँ मैले यहाँ उठाएको छु ताकि मेरो एयर दिँदै लिन्न भनेर। यदि मैले एयर यहाँबाट उठाएको भए पनि हुन्थ्यो टी हालेर, तर मैले यहाँ उठाइनँ, किन टी यत्तिकै राखेर पाइप मात्र खर्च गरिदिने, यो मेरो सोच, किनकि हाम्रो मेन भनेको यहाँ हो नि त, सर्लक्कै उठेको ठाउँ त्यो भएर। अनि यहाँ देख्न सक्नुहुन्छ यो ट्याङ्कीमा धेरैजनाले के क्वेसन गर्यो भन्दाखेरि यो ट्याङ्कीमा पानी त भरिन्छ, तर यसमा कसरी भरिन्छ, कसरी फिल हुन्छ, त्यो चाहिँ भनेको धेरैले। तर यहाँनिर मैले मोटर र ट्याङ्कीको यहाँ राखिदिएको छु। अब यो भरिँदा के अरे सँगै भरिन्छ, यहाँबाट आउँछ झर्छ सर्र तल तल सबैतिर जान्छ, त्यसपछि बल्ल तल तल गइसकेपछि अनि बल्ल यहाँबाट यहाँ जान सुरु गर्छ। भरिँदा सँगै भरिने, रित्तिँदा सँगै रित्तिने है त। ल साथीहरू, आजको मेरो भिडियो यही नै हो। सो कस्तो लाग्यो मेरो मैले गरेको प्लम्बिङ यानि कि अब वायरिङ प्लम्बिङको फिनिसिङ, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला है त। आउँदै गरेको विजय दशमी तथा दीपावलीको एकदमै शुभकामना।